नमस्कार दर्शकवृन्द, आज पनि हामी देशको विषम परिवेशलाई विश्लेषण गर्दै सुशासनको अवधारणा, विकास प्रशासन, दक्ष प्रशासन, निजामती प्रशासन र हामीलाई डोर्याउने नेतृत्वको विषयमा नै हामी खास गरी चर्चा गर्छौँ। अलिकति सैद्धान्तिक र अलिकति व्यावहारिक कुरा गर्छौँ र हाम्रो अलिकति कार्यक्रमलाई आरम्भ गरिरहँदा पर्दाखेरि हाम्रो वेदले भनेको, हाम्रो संस्कृतिले भनेको अथवा अर्थशास्त्री कौटिल्यकै शब्दमा जाउँ न। अर्थशास्त्री कौटिल्य नै के भनेका थिए भन्दाखेरि नीतिले कमाऊ, रीतिले बाँचौ, प्रीतिले बाँच्न देऊ। सायद अहिले युएन चार्टरमा अभिसन्धिमा हामीले सही गरिसकेका छौँ र हामीले ह्युमन राइटको कुरा धेरै गरिरहेछौँ। ह्युमन राइट, अब त पशु अधिकारका पनि कुरा आइरहेछन्। मानव अधिकार त त्यो सबैले अलाप्ने विषय हो, कति कार्यान्वयन भएको छ कि छैन थाहा छैन, कति अपहरण परे, कति कति मुला काटिए चाहिँ काटिए, कति कति चाहिँ त्यो टिआरसी अहिले त्यतिकै त्यो अड्किरहेको अवस्था छ। कतिपय अवस्था यो चाहिँ के कस्तो छ व्यावहारिक पक्ष आफ्नो ठाउँमा छ, तर यति हो कि अहिले युएन सम्बद्ध एग्रिमेन्ट, त्यो युएन पक्ष राष्ट्र नेपाल, त्यसमा संलग्न अभियन्ता, मानव अधिकार कर्मीहरूको कुरा गरिरहनु पर्दाखेरि everybody should have that kind of right for यो लिभलीहुड र लिभिङ, बाँच्न पाउने अधिकार, त्यो चाहिँ सबैको सुरक्षित हुन्छ। र कौटिल्यले उहिले नै भनेका थिए। अरस्तुले त यतिसम्म भने स्टेट is necessary evil र स्टेट यस्तो हुन्छ, निर्दयी हुन्छ र जुन देशमा कानुनको परिपालना हुँदैन त्यहाँ अनुशासन हुने कुरा भएन, त्यहाँ विधिको शासन हुँदैन। जुन देशमा विधिको शासन हुँदैन त्यो देशमा संविधानले काम गर्दैन। अनि नीति कहाँबाट हुन्छ? संविधान नभएपछि नीति हुँदैन, नीति नभएपछि नेता हुँदैन, अब नेता नभएपछि नेतृत्व हुँदैन। हाम्रो नेतृत्व पनि त बिलख बन्दमा परेको छ र कहिले कहिले कहाँ धाउँछ बालकोटतिर, कहिले कहिले धाउँछ बुढानीलकण्ठतिर, र कहिले कहिले हामी चाहिँ नि बार्दली पनि भन्छौँ, कहिले कहिले हामी बालकोट भन्छौँ, र कहिले कहिले के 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 डोल पनि भन्छौँ, खुमल टारहरू भन्छौँ, बट्टार, खुमल टार, जरे टार। यो टार त यति छ दर्शकवृन्द, हाम्रो देशमा नि अब टारै पछि के के टारहरू छन् यो भनेर साध्यै छैन। र चाहिँ नि यो चाहिँ यति हो कि चाहिँ नि हाम्रो नेतृत्वले देशलाई चाहिँ नि हाँक्न सकेको अवस्था छैन। अनुशासन त हीन नै भएको अवस्था छ, मानव अधिकार त खोसिएको अवस्था छ। मानव अधिकारले केवल चाहिँ नि हत्या नहुनुलाई मात्रै भन्दैन, उसको स्वास्थ्यको कुरा आउला, शिक्षाको कुरा आउला, उपभोक्ता कन्ज्युमरको कुरा आउला, उसका चाहिँ छानाका कुरा आउलान्, नानाका कुरा आउलान्, घाँसबास कपासको कुरा त छँदैछ, जो चाहिँ नि यो मास्लोले हायरार्किकल निड्समा योभन्दा 200 वर्ष अगाडि, 250 वर्ष अगाडि नै भने कि चाहिँ नि हाम्रो दिव्योपदेशको कुरा आउला, कि चाहिँ नि अब न्याय नपाए गोर्खा जानु भन्ने हाम्रो इतिहासको पनि कुरा आउला, र चाहिँ नि नीतिले कमाऊ, रीतिले बाँच र प्रीतिले बाँच्न देऊ भन्ने हाम्रो वेदले पनि भने होला। पछि अर्थशास्त्री कौटिल्यले पनि त्यही भने, एरिस्टोटलहरू प्लेटोले त राजनीतिक दर्शन नै प्रतिपादन गरे र उनीहरूले हब्स, लक, रुसो होइन, यिनीहरूले त के दिएनन्। यो चाहिँ 300 वर्ष अगाडि नै। र अब त्योभन्दा अगाडि हाम्रा निमी राजा जनकले जहाँ राज्य गरे जनकपुरमा, मैले यसभन्दा अगाडि चर्चा गरेँ, त्यो चाहिँ नि वैदिक दर्शन, वैदिक धर्म सबैलाई बाँच्न पाउने अधिकार, चराचुरुङ्गीलाई पनि बाँच्न पाउने अधिकार, पशु पंक्षी, जलचर, थलचर, उभयचर, र त्यसैले त वेदले भन्यो सबैमा यो वनस्पतिदेखि लिएर सारा संसार शान्त। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भन्यो। मा विद्विषावहै भनेको के हो भने कसैप्रति कल्मस नराख, कसैप्रति द्वेष नराख, कसैप्रति घृणा नराख, कसैलाई अन्याय नगर, कुरीति कुप्रथामा नराख, सबैलाई माया देऊ, स्नेह देऊ, दया देऊ, उपकार गर, परोपकार गर, परोपकार पुण्याय पापाय परपीडनम भनेर त व्यासजीले पहिले नै भनेका। अब व्यासलाई हामीले सम्झाउँछौँ अहिले टिचर्स डेको रूपमा, वास्तवमा पृथक कुरा हो त्यो। अब असार शुक्ल पूर्णिमालाई हामीले एउटा अर्कै रूपमा मनाउन लागिरहेछौँ होइन। अब टिचर्स डे भन्नु र व्यास जयन्ती भन्नु फरक कुरा हो।
टिचरहरूले पनि टिचिङ गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ, सारा कुरा, तर ज्ञानको भण्डार, सरस्वतीको विद्या, सरस्वतीको वीणा, जो ज्ञानको अथाह भण्डार, जसलाई चाहिँ नि दीक्षित गर्यो जसले, जो शिक्षित गरायो जसबाट, जसले गर्यो, त्यो व्यासजीको आज नाम नलिएर हामी कसरी रहन सक्छौँ होला? र व्यासलाई भगवानको रूपमा लिएको छ वास्तवमा। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्मनिधे वासिष्ठाय नमो नमः भनेर बताएको छ। यो चाहिँ नि व्यासजी यस्ता हुन् जो वशिष्ठका रूपमा, पराशरका रूपमा र तमाम देवताका रूपमा उपस्थित भए मानवको रूपमा, र उनले गणेशलाई लेख्न लगाए पुराण। र गणेशजीले के भने भने अनवरत अनि अविरल रूपमा मैले लेख्न पाएँ भने मात्रै म चाहिँ पुराणहरू लेख्छु, रोकियो भने म रोक्छु, म फेरि लेख्न बस्दिनँ भनिसकेपछि गणेशले यसरी प्रतिबद्ध बनाइसकेपछि व्यासजीले अथाह रूपमा खोला बाढी बगाइरहनु भयो, गणेशजीले लेखिरहनु भयो, जुन चाहिँ नि अहिले हामी वेद भन्छौँ, पुराण भन्छौँ, उपनिषद भन्छौँ, जे भन्छौँ, पछि भाष्यहरू भन्दै आए, शङ्कराचार्य भाष्य, निमी भाष्य विभिन्न हुँदै आयो। र वास्तवमा पूर्वीय धर्म संस्कृतिले भनेको कुरा चाहिँ के त भन्दाखेरि यो चाहिँ नि अन्याय नगर, अछुतो नगर, अस्पृश्यता नगर, मानवलाई मानव भएर बस्न देऊ, बाँच्न देऊ। तिमी यदि सक्षम छौ सकेको दान गर, सक्दैनौ कमसेकम चाहिँ उसलाई तिरस्कार नगर। अब अहङ्कार र तिरस्कारको कुरा पनि आउँछ धर्मशास्त्रमा। अहङ्कार के को लागि गर्ने कि कात्रोमा बगली त हुन्न, ब्याङ्क ब्यालेन्स पनि कात्रोमा हुँदैन, र चाहिँ नि अहङ्कार गर्नुको त मूर्खता बाहेक अरू के छ र। र एम्बिसियस त हुनै पर्दछ। उद्देश्य के लिनु उडी छुन चन्द्र एक, प्रस्परस त्यहीँ हुन्छ समृद्धि जहाँ एउटा चाहिँ एम्बिसन हुन्छ। आज चाहिँ नासाले कहाँ पुर्याइसक्यो, तर त्यही नासाले ग्रहको खोजी गरेर रहँदाखेरि र वैज्ञानिकहरूले चाहिँ नि सारा गरिरहँदाखेरि र खास गरी चन्द्रयान 3 पनि चन्द्रमामा पुर्याइरहँदाखेरि जहाँ अन्धकार साउथ मुनमा गरिरहँदाखेरि त्यही नासाका वैज्ञानिकहरू वेद पाठ गरिरहेको देख्छु म अहिले। कति भिडियो तपाईँहरूले देख्नुभयो होला। आधार अध्यात्म हो र त्यसको निचोड भनेको भौतिक हो। भौतिकमा अध्यात्म जोडिएन भने त्यो चाहिँ नि अज्ञानता हुन्छ र त्यो हिरोसिमा हुन्छ, त्यो ट्विन टावर हुन्छ, सेप्टेम्बर 11 हुन्छ, त्यो बिन लादेन हुन्छ, त्यो सशस्त्र द्वन्द्व हुन्छ, त्यो मतियार हुन्छ, त्यो हतियार हुन्छ, त्यो अस्त्र हुन्छ, त्यो शस्त्र हुन्छ, शास्त्र हुँदैन। हाम्रो वैदिक सनातनीहरूले चाहिँ के भने पूर्वजहरूले भन्दाखेरि अब अस्त्र नबनाऊ, बरु शास्त्र बनाऊ। शास्त्र बनाउनु पनि पर्दैन, प्रयोग गर र चाहिँ यदि प्रयोग गर्न सक्यौ भने तिमीले सुशासन त्यहीँ पाउँछौ। जसले अङ्ग्रेजीमा गुड गभर्नेन्स भनिरहेछ, नीतिले कमाऊ, रीतिले बाँच र प्रीतिले बाँच्न देऊ। आज ह्युमन राइटको कुरा छ, अब पशु अधिकारको पनि कुरा छ। न्यायले न्यायपूर्वक चाहिँ नि विधिको शासनमा राज्य सञ्चालन गर। नेतृत्वमा एउटा निश्चित गेम हुन्छ, एउटा खेल नभइकन त कुनै, तर खेलको पनि आफ्नो नियम हुन्छ, विधान हुन्छ, सर्वसम्मत स्वीकृत गरिएको विधान हुन्छ, संविधान हुन्छ। त्यसलाई कुल्चने, टेक्ने, माने त्यसलाई चाहिँ नि उल्लङ्घन गराउने चाहिँ त हुँदैन। अब त्यसको पनि निश्चित दायरामा अलिकति तलमाथि भयो भने व्याख्याता पनि फेरि सुप्रिम कोर्ट हुन्छ, अदालत हुन्छ, न्यायाधीशहरू हुन्छन्, न्यायमूर्तिहरू हुन्छन्। र वास्तवमा चाहिँ नि अब हामीले चाहिँ नि अलिकति यो हाम्रो कन्टेक्स्टमा हाम्रो चाहिँ नि अलिकति परिपालन नभएको हो कि भन्ने यस्तो अलिकति अनुभूति भइरहेको अवस्था छ। वास्तवमा चाहिँ हाम्रो चाहिँ नि हामीले जे दिन खोज्यौँ त्यो उपभोक्तामा पुगेको छैन। अब जे दिन खोज्यौँ, रोजगारी दिन्छौँ भन्यौँ हामीले, नेतृत्वले भन्यो, अब रोजगारी प्राप्त भएको छैन। 12 खर्ब विप्रेषण पठाउने गरी बाहिर धकेलिएको अवस्था छ। अब कर पनि के गर्यौँ भन्दाखेरि बाहिर जान्छु यहाँ बस्दिनँ भन्नेलाई पनि शैक्षिक कर लगायौँ। यही बजेटमा पनि तपाईँको 1% 2% हुँदाहुँदै 3%मा पुर्यायौँ। अब सबैतिर चाहिँ नि के त भन्दाखेरि चाहिँ नि अब यो परिवेश उद्यमशीलताको अवस्था छैन। सबैतिर चाहिँ एउटा मार, द्वन्द्व, हिंसा, अन्याय, अत्याचार भएको देखिन्छ। सुसंस्कारी भएर बस्न सकेको अवस्था छैन। प्रकृतिले ताडना त हामीले गर्यो गर्यो, तर मानव निर्मित घटनाले पनि हामीलाई ताडना नै गरेको छ कि चाहिँ नि हामीले न सस्टेनेबल डेभलपमेन्ट त्यो अवधारणा ल्याउन सक्यौँ, हाम्रो न डिपिआर राम्रो तयार भयो, न हाम्रो चाहिँ नि पूर्वाधारहरू नै तयार भयो। यदि यहाँलाई एउटा कुरा याद होला, अब छिमेकी मुलुक भारतको ढुवानी भाडा छिमेकी मुलुक भारतको 1000 किलोमिटरको ढुवानी भाडा, यदि त्यो ढुवानी भाडाको अङ्क दक्षिणी सिमानाबाट उत्तरतिर आयो भने त्यो अङ्क 100 किलोमिटरमा सङ्कुचित हुन्छ। यहाँले यो स्पष्ट बुझ्नुहुन्छ हाम्रो ढुवानी भाडा कस्तो छ, के छ अवस्था। अनि हाम्रो कस्ट, हामीले कस्ट प्राइस हाम्रो के गरिरहेछौँ, बेहोरिरहेछौँ र हामीले चाहिँ नि सस्तोमा किनेको इन्धनलाई पनि कति प्रतिशतले चाहिँ नि त्यो कर थपेर उपभोक्ताको माझमा घाँटी रेटिरहेछौँ। बिजुलीको कुरा त्यस्तै छ, पानी त छँदै छैन, पानी त छँदै छैन। यदि छ भने लेदो, त्यो पनि 2 हप्तामा 1200 बिल भुक्तानी हुन्छ। अनि ढल निकास भनेर फेरि नाना थरीका टोलेहरूले, टोल विकासहरूले पैसा उठाइरहेका हुन्छन्। अब ढलको पैसा त 1200 त्यहीँ हालिरहेको हुन्छ आधा। अब यस्तो परिवेश छ, मार्केट त्यस्तै छ, संयन्त्र त छ, त निष्क्रिय छ। अब संयन्त्रले दसैँ तिहार लाग्दाखेरि अलिकति काम गर्छ, त्यो फलोअपको निरीक्षणको फेरि उस्तै हुन्छ र कतिपय कुहिएका सडेका सामग्री हामीले प्रयोग गरिरहेछौँ। र जब जीवनलाई न्यूनतम आवश्यकता पूर्ति गरिने आधारभूत आवश्यकता पूर्ति हुन्न, त्यति बेला मान्छेले भविष्यको सोच गर्न सक्दो रहन्छ र बजारमा जे भेटायो त्यही खानुपर्ने अवस्था रहेछ। त्यसकारण त हामीले चाहिँ नि हाम्रो घर अगाडि हाम्रो मेडिकल कलेजहरू कति बने, घर अगाडि हाम्रा पसलहरू, औषधि पसलहरू कति बने, ताकि आजभन्दा 40 वर्ष अगाडि मेडिकल पसल, मेडिकल कलेजहरू खोज्नलाई कति किलोमिटर धाएर जानु पर्थ्यो कि हाम्रा सामु चाहिँ तीहरू ओहिरिएर आएका छन्, बोर्डिङ स्कुलहरू जस्तै गरी नर्सिङ होमहरू आएका छन्, तिनलाई पनि अब अलिकति रोजगारीको आवश्यकता छ र भेन्टिलेटरमा राख्छन् लासलाई, शवलाई, र घर खेत बेचेर त्यो पूर्जा अनुसार पूर्जा बेचेर पैसा राखेर त्यो चाहिँ नि भेन्टिलेटर ट्याक्स तिरेर मात्रै त्यो शव लास चाहिँ नि बाहिर आउने अवस्था छ। अब बिमाको कुरा गर्छौँ हामी, यति ठुलो लफडा छ त्यहाँ चाहिँ नि प्रक्रियामा जाँदाखेरि कि चाहिँ हामीलाई त्यो बिमामा हामीले त्यो भित्र छिर्न सकिरहेको अवस्था छैन। यदि छिरिहाल्यो भने पनि मुस्किलले केही मात्रै प्राप्ति हुन्छ, अधिकांश त हामीले फेरि निजी पसलको शरणमै जानुपर्ने हुन्छ। अब शिक्षातर्फको कस्तो छ अग्रसरता भनेदेखि हाम्रो शिक्षा त हाम्रो धर्मलाई चाहिँ नि काटिसकेको अवस्था छ। र तपाईँलाई याद होला एसी एउटा आइरन गेट भनियो पहिले, अहिले त त्यो आइरन गेट जस्तो छैन। अब 52% 53% त असफल भए र आधा आधी पनि सफल भएनन् र साबिकमा 2% दुई पेपरमा कम नम्बर आयो भने मात्रै ब्याक दिने यसै वर्ष भन्ने प्रावधानलाई अब नेतृत्वले घुँडा टेक्यो। अब चाहिँ नि यसै वर्ष तुरुन्तै चाहिँ नि अब तुरुन्तै फेरि ब्याक दिने, अर्थात् चाहिँ नि के भयो त भन्दाखेरि अब एउटा राम्रो पक्ष पनि होला, समय किन अर्को वर्षलाई राख्ने एउटा राम्रो पक्ष त होला, तर यो चाहिँ नि इजिली तुरुन्तै दिन सकिन्छ, तुरुन्तै पास हुन्छ अथवा जाँच एपियर हुनासाथ पास हुन्छ भनिसकेपछि मान्छेले ध्यान दिँदैन पढ्नलाई। अहिले पनि +2 गरेको अथवा चाहिँ भनौँ A+ ल्याउने व्यक्तिले बाथरुममा कट्टु धुँदैन आफैले, दाँत माझ्नलाई शनिबार आउनुपर्दछ। संसारका हिरो हिरोइनहरूको नाम सारा सारा उसलाई कण्ठ हुन्छ, घरको छिमेकीको नाम थाहा हुँदैन उसलाई। अब सामाजिकमा यस्तो पढाइ आइसक्यो कि चाहिँ नि त्यो पढेको स्कुलको नसस गासस डोजर वडा अध्यक्ष मेयर उपमेयरको नाम कण्ठ हुन्छ। अब नातामा उसको बाउको नाम के हो, आमाको नाम के हो, बाउ आमासँग उसले बोलेको छ कि छैन, अथवा उसले चाहिँ नि बाउ आमा त्यो औँसी पूर्णिमा नै पर्खिया छ कि, अथवा चाहिँ नि ऊ चाहिँ यति तयार भइसकेको छ कि ऊ छिमेकीको संसर्गमा पनि छैन। ऊ चाहिँ अब सामाजिक रूपमा ऊ चाहिँ आफ्नो इष्टमित्रको नाम गोत्र थाहा छैन, आफ्नै जिउमा जनै छैन, आफ्नै शिरपोस छैन, आफ्नै चाहिँ नि टाउकोमा टोपी छैन, निधारमा टिका छैन, आफ्नै सिन्दुर छैन, केही पनि छैन। र त्यो त्यस्तो पराधीन भइसकेको छ। एउटा चाहिँ नि सामान्य उसलाई नुहाउनलाई पनि 15 चोटि घचघचाउनुपर्छ र शनिबार आएपछि मात्रै उसले दाँत माझ्छ। र कोचिङ र के के भनेर विद्यालयहरूले चाहिँ बिहानैदेखि दौडाउँछन्, एक्स्ट्रा कोचिङ भन्छन्, मौका पाउन साथ र पैसा असुली गरिरहेछन्। अवस्था यस्तो शिक्षाको अवस्था छ। र त्यहाँ नैतिकता, इमान्दारिता, त्यहाँ चाहिँ नि अलिकति त्यो समाजसँग जुझ्न सक्ने क्षमताको जनशक्ति अथवा रोजगार प्राप्त हुने जनशक्ति अथवा विज्ञ दक्षता त्यो होइन। उसको क्षमता भनेको A+ गर्ने, जसरी +2 गर्ने अथवा खाडीको लागि योग्यता बनाउने, भिसा हान्नलाई तयार हुने र चाहिँ पासपोर्ट तयार गर्नुको लागि पासपोर्ट, नागरिकता इत्यादि के के छ आइडीहरू लिएर ऊ चाहिँ नि कागजात तयार गरेर एयरपोर्टमा गएर टिकट काट्ने हो। उसको चाहिँ नि क्षमता भनेको शिक्षाको त्यही छ। आज 40 वर्ष भयो नयाँ शिक्षा लागू भएको, 50 वर्ष हुन भइसक्यो, तर त्यसले दिएको भनेको चाहिँ अहिले हाम्रो जनशक्तिले कति रोजगारी पायो, हाम्रो जनशक्तिले कति पोल्ट्री फार्महरू, कति उद्योग गर्यो, कति व्यवसायहरू सञ्चालन गर्यो, अथवा त्यो जनशक्तिले दक्ष कुशलपूर्वक प्रशासनमा कति गयो र उसले चाहिँ कति प्रशासनमा राम्रो सुशासनको लागि कति संस्कार डेभलप गर्यो, ऐन नियमअनुसार उसले कति मर्यादा अनुसार पालन गर्यो, अथवा हाम्रो राजनीतिक नेतृत्वले त्यो संस्कारबाट कति प्राप्त गर्यो, अथवा शिक्षा प्राप्त गरिसकेपछि ढुङ्गा हान्न पो सिक्यो कि, अथवा त्यो योग्यता जो चाहिँ दल निकट भएर उसलाई चाहिँ नि मोटो रकम गुन्टा झिटी अथवा चाहिँ थैली बुझाएर युनिभर्सिटीको प्राज्ञ बन्यो कि, प्राज्ञको स्थलमा गएर पार्टी प्यालेस बन्यो कि, अथवा चाहिँ नि दलको छाया प्राप्त गरेर राजदूत बन्यो कि, अथवा दलको छाया प्राप्त गरेर भिसी बन्यो कि, अथवा दलको छाया प्राप्त गरेर अनि चाहिँ नि यो चाहिँ नि के अरे अन्य अन्य टिकटहरू प्राप्त गरेर र चुनाव खर्च नै यति धेरै खर्चिलो बनायो कि उसले चाहिँ नि करोड 1 क 2 क 3 क 5 क नभइकन त एउटा सामान्य पद पनि लिन नसक्ने अवस्था बन्यो कि हाम्रो शिक्षाको त्यो लय, त्यो स्तर त्यस्तो छ। अब स्वास्थ्यको त कुरै गर्नु परेन। आज यति धेरै रोगहरू बढेका छन् कि चाहिँ नि सक्ने त अब बाहिर जान्छ। अब एउटा मैले सुनेको एउटा इन्जेक्सनलाई 40,000 यस्तो भएर क्यान्सरसँग लडिरहेको साथीहरू पनि देख्छु मैले। र यहाँ चाहिँ नि अब किडनीको समस्या, अब लङ्सको समस्या, प्राणघातक क्यान्सरको समस्या, डायबिटिज प्रेसर नहुने त कोही नभएको अवस्था, खानपानको दुरूह अवस्था, बजार नग्न अवस्थामा र चाहिँ नि कुनै पनि उद्योग धन्दाहरूबाट चाहिँ नि त्यसले प्रतिपादन फलित गरेको नगरेको अवस्था छ। र खास गरी चाहिँ नि अब उद्योगको जिडिपीमा यति दर घटिरहेछ भनिन्छ बढेको, तर अब प्रतिशतमा कृषिको योगदान त झन् जिडिपीमा कति घटिरहेछ कि हाम्रो व्यापार घाटा यसकारण भइरहेछ कि हामीले इन्धन त ल्यायौँ ल्यायौँ, अब चाहिँ नि खाद्यान्न पनि हामीले ल्यायौँ विदेशीको कोटाबाट, गहुँ सुजी आटादेखि लिएर गेडागुडी दालमा कति प्रतिशत हामीले चाहिँ भर्खरको बजेटमा पनि यो चाहिँ नि भन्सार बिन्दुमै कर लगायौँ, व्यापारीहरूले भनिरहेछन् अब थप मार पर्छ भनेर। चिनीको समस्या, रासायनिक मलको समस्या, सुशासनको कहिले गऱ्यौँ त हामीले? रासायनिक मल कारखाना खोल्छौँ भन्छौँ, असार लाग्दाखेरि फेरि यो चाहिँ बडापत्र अथवा चाहिँ भनौँ यो 52 साल 53 सालको आम निर्वाचनमै भनेको घोषणापत्रमा कि रासायनिक मलको कारखाना हामी नै खोल्छौँ भनेर, त्यो अहिलेसम्म कता पुग्यो थाहा छैन। अब उत्पादन वृद्धि गर्छौँ भन्यौँ हामीले घोषणापत्रमा गएर, अब यहाँसम्म भन्न थाल्यौँ कि अब चाहिँ नि वातावरण मुक्ति प्राप्तिको लागि चाहिँ हामीले सकेसम्म बढी चाहिँ नि सहयोग लिन्छौँ भनेर हामीले चाहिँ घोषणापत्रै भन्न थाल्यौँ। र अहिले चाहिँ नि विभिन्न सम्मेलनहरू, कोप सम्मेलनदेखि लिएर वातावरणको अनुकूलित हुने संरक्षण हुने खालको चाहिँ नि सम्मेलन गऱ्यौँ हामीले धेरै। र कोप 26, 27, 28 सम्मेलन भइसक्यो, त्यसमा चाहिँ हामीले बढी हामीलाई चाहिँ नि यो वातावरणबाट, जलवायु समस्याबाट हामी सङ्कटग्रस्त भयौँ र हामीलाई धेरै पैसा चाहिएको छ भनेर अहिले पनि पैसा माग्दैछौँ, सुनको थालमा भिक्षा माग्दैछौँ हामी। ऋण त कति भयो, एडिबीको ऋण कति भयो, वर्ल्ड ब्याङ्कको ऋण कति भयो, विदेशीको वैदिक सहायता कति आयो, यहाँ त्यसको छरपष्ट हिसाब माग्ने हो भने अहिले नेतृत्वलाई गाह्रो पर्छ। अब त्यो पैसा कहाँ कसरी लगाइयो, श्रीलङ्काको सङ्कट यहाँहरूलाई थाहा होला, नेताहरूको भागाभाग गयो, घर घेर्न गए तिनले कि चाहिँ नि अब हामीले खाना लाउनु, भाइ भतिजा त्यहीँ, नाता त्यहीँ, सबै त्यहीँ, सबै अब गर्लफ्रेन्ड त्यहीँ, बोयफ्रेन्ड त्यहीँ, भाइ त्यहीँ, दाजु त्यहीँ, भाउजू त्यहीँ, अब साला त्यहीँ, साली त्यहीँ, परिवार त्यहीँ, यस्तो पनि हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई याद होला, चालु खर्च यति धेरै बढेको छ कि हाम्रो संयन्त्र पाल्नलाई गाह्रो भएको छ र हामीले उठाएको ऋणले, विदेशबाट ल्याएको ऋणले हाम्रो सङ्घीयता पालिएको अवस्था छ, त्यो पनि डेफिसिटमा छ, 2-3 खर्ब त माइनसमा छ। यति धेरै चाहिँ त्यो करको दायरा बढाउनु परेको छ कि कुनै बेला त्यो गाडीहरू भन्सारमै आएर पनि त्यो करले देख्दैन भन्सार, भोलि बजेट आउँछ अघिल्लो दिन नै उत्तर दक्षिण नाकाबाट गाडी छिरिसक्छ। अब तपाईँ अब सुर्ती करमा बढाउन सक्नुहुन्न, तपाईँले चाहिँ नि अब भान्सामा भ्याट लगाइदिनुहुन्छ अनि दुधको भुक्तानी दिनुहुन्न, सुर्तीको चाहिँ मा कर चाहिँ बढाउन सक्नुहुन्न। अब सुर्तीको करमा यसकारण बढाउन सक्नुहुन्न कि चाहिँ अब तपाईँले गाँजाको पनि कुरा ल्याइसक्नु भएको छ। कृषि व्यवसाय उखु उत्पादन गरेर चिनी बनाउन नसक्ने देश, धान उत्पादन गरेर कोठा कोठामा धान चामल पुर्याउन नसक्ने र त्यो जनशक्ति सबै खाडीमा पोख्ने देश, भेडा पाल्न पठाउने देशमा अब गाँजाको कुरा आइरहेछ। यो चाहिँ सबै सिकाएको पश्चिमा मुलुकले हो, क्यानाडा अमेरिका यसको अगाडि छ। र चाहिँ नि अब हामीले अहिलेसम्म ड्रग्सको रूपमा लियौँ गाँजालाई। अब गाँजा खोल्ने बजेटमै आइसकेको छ। गाँजाको चाहिँ नि अलिकति यसलाई व्यवस्थित गर्ने। अब हाम्रो व्यवस्थित गर्ने निकाय त हाम्रो कस्तो छ थाहै छ यहाँहरूलाई। त्यस्तो मेसिनरी चाहिन्छ, कुशल नेतृत्व कि चाहिँ त्यसलाई ड्रग्सको रूपमा यदि प्रयोग भयो भने त्यसलाई चाहिँ नि अनुगमन गर्ने संयन्त्र प्रभावकारी हुनु जरुरी छ। अब हाम्रो प्रहरी नेतृत्व नै कारागारमा बसेको अवस्था छ, विगत कति देख्नुभयो यहाँहरूले। अब मुख्य सचिव नै के अवस्थामा छ, अब प्रधानमन्त्री उप प्रधानमन्त्री के कस्तो अवस्थामा भयो, गृह सचिव कहाँ छ, गृह मन्त्री कहाँ पुगेको अवस्था छ। यस्तो यस्तो मेसिनरीमा अब तपाईँले कस्तो कस्तो आशा गर्नुहुन्छ होला? अब कि चाहिँ विप्रेषण भनिएको देश अब कतै गँजडीको देश पनि हुने हो कि? नेसनल आइडीमा आफ्नो चाहिँ सम्पूर्ण परिचय सखाप बुनिसकेको अवस्थामा उत्तर आइरहेछ। किन त भन्दा यो इन्टरनेसनल स्ट्यान्डर्ड हो अरे। आइडीको लागि इन्टरनेसनल स्ट्यान्डर्ड बुढालाई किन चाहियो, बुढीलाई चाहियो किन चाहियो, छोरीलाई किन चाहियो? जो पास आउट हुन्छन् पासपोर्ट लिएर तिनलाई गए त भइहाल्यो, उनलाई इन्टरनेसनल स्ट्यान्डर्ड चाहिन्छ भने। जो घरमा 2-2 हजार रुपियाँ लिएर चाहिँ भत्ता आएपछि मात्रै चाहिँ ढिँडो खान पाउने व्यक्तिलाई अब नेसनल आइडीमा युकेको, अमेरिकाको, चाइनाको स्ट्यान्डर्ड किन चाहियो उसलाई? कि नेसनल आइडीमा गएर उसलाई चाहिँ किन परिचय पत्रको को कमी छ? यहाँ ड्राइभर छ, खलासी छ, सबैको परिचय छ, सबैको आफ्नो आफ्नो परिचय छ। तपाईँ हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, न्यायालयमा काम गर्नुहुन्छ, सबैको आफ्नो परिचय छ, वृद्ध छ, एकल छ, महिला, सबैको आफ्नो आफ्नो परिचय र नेसनलले परिचय नदिएको कसैलाई छँदै छैन। अब भनिसकेपछि तपाईँले विदेशबाट ल्याएको ऋण र त्यसको उपयोग गर्ने नाताले र कार्ड बिकेन भन्दैमा तपाईँले बुढाबुढीहरूलाई चाहिँ जुन एउटा सजाय दिँदै हुनुहुन्छ त्यो बुढाबुढीले श्राप गर्दैछन् र यो चाहिँ यसले चाहिँ अलिकति आइडी गुमाएको अवस्था पनि छ। त दर्शकवृन्द, हाम्रो समग्रमा भन्नुपर्दाखेरि हाम्रो विप्रेषणले चिनिएको देशलाई अब गँजडीको अवस्थाले पनि चिन्ला भन्ने हामीलाई चाहिँ डर छ। र देश जिम्मा त व्यक्ति एउटैले लिएर हुँदैन, एउटा समाजले पनि लिएर हुँदैन। नेता मियो त भनेको नेतृत्व नै हो। नेतृत्वले देश सम्हालेन भने कसले सम्हाल्छ? नेतृत्वले जे चाहिँ नि उदाहरण देखायो, भनिएको छ एउटा उदाहरण नै पर्याप्त छ 10वटा अर्तीभन्दा। अङ्ग्रेजी उखान हो यो। One example is more sufficient than अनेकौँ चाहिँ नि यो चाहिँ नि अर्डरहरू। धेरै अर्ती दिन्छौँ हामी, धेरै चाहिँ अनुशासनका कुरा सिकाउँछौँ हामी, 10वटा उपदेश दिन्छौँ, तर एउटा उदाहरण नै पर्याप्त छ। एउटा उदाहरण पर्याप्त भनेको के त भन्दाखेरि नेतृत्वले आफू उदाहरण बन्न सक्यो भने अरू त बाछाहरू हुन्, केटाकेटीहरू हुन्, अरू त फलोवरहरू हुन्, कार्यकर्ता हुन्, अरू जनता हुन्, सेवक हुन्, दास होलान्, अथवा चाहिँ तमाम चाहिँ सबै सङ्लिहाल्छ। मुहान पानी सङ्लो भयो भने बागमतीको सुन्दरी जलको मुहान अथवा ड्याम घाटको मुहान अथवा मेलम्चीको त्यो चाहिँ नि पानी सङ्लो भयो भने पाइपमा आएको पानी त मुस्किलले अलिअलि मैलो त होला, त्यसलाई त धोइ पखाली गर्न सकिन्छ, त्यसलाई फिल्ट्रेसन पनि गर्न सकिएला, घर घरका धारा त सफा नै हुन्छन् होला। त हामीले मुहानको लागि चाहिँ नि के त भन्दाखेरि राजनीति मुहान हो। राजनीति र प्रशासनको चाहिँ नि एउटा नेतृत्वदायी भूमिका रहन्छ। जो निजामती प्रशासन जसलाई चाहिँ नि एउटा खेतालाको रूपमा प्रयोग गरियो दलले अहिले, र खास गरी चाहिँ नि संयन्त्र यस्तो तयार भयो, पोलिटिकल अर्ग्यानहरू यस्तो बने, पोलिटिकल मेकानिजमहरू यस्तो बने कि चाहिँ नि सबै दास भए, खेताला भए, झोले भए, झोला मात्रै बिक्यो, लिए उनले। र उनीहरूको तम शरणम, किन भन्दाखेरि उनीहरूलाई मौका छ, चान्स आउला, राजदूत हुने चान्स होला, भिसी हुने चान्स होला, अथवा चाहिँ नियुक्ति पाउने अथवा भिसी अथवा कुनै पनि भनौँ ठुला विभिन्न चाहिँ पदहरू प्राप्तिको चाहना होला, अथवा चाहिँ ठ्याक्कै ठुलो सिट प्राप्त होला, त्यो चाहिँ नेतृत्वमा पुग्न सकियो भने अरू तर मार्न पाइन्छन् भन्ने होला, दुई चारजनालाई अरूलाई चाहिँ फेरि ठेक्कापट्टा दिलाउन सकिन्छ भन्ने कुरा होला। त्यस उसले गर्दाखेरि सबै चाहिँ के त भन्दा दलको कार्यकर्ता बने धेरै। नेपाली एक्चुअलमा सादा जनता भेटाउन चाहिँ अब गाह्रो भयो। शिक्षामा त्यही छ, स्वास्थ्यमा त्यही छ, यातायातमा त्यही छ, सडकमा त्यही छ, पूर्व रक्षामा त्यही छ, गृह प्रशासनमा त्यही छ, निजामतीका तमाम विषयहरूमा चाहिँ नि यो चाहिँ आफ्नो बनाएपछि आफ्नो अनुकूलको काम गराउन सकिन्छ भन्ने एउटा जुन मियो लियो लोकतन्त्रले, व्यक्तिप्रति हाम्रो कुनै माने ऊ छैन। स्पष्ट छ, स्थानीय तह सक्रिय हुनुपर्दछ, तर याद होला यहाँहरूलाई स्थानीय तहले गरेको खर्च र यो कार्यक्रम रेकर्ड गरिरहनु पर्दाखेरि स्थानीय तहका चारवटा प्रमुख र उपप्रमुखहरू निलम्बनमा छन्। त्यसो त भन्नुहोला केन्द्रीय प्रशासक नै निलम्बनमा छ त्यो पद, र भागदौड प्रतियोगितामा अरू के त्यो पनि 2 महिनाको लागि आएका छन्। अब यहाँ बागमती नगरपालिकाको कुरा गर्नुहुन्छ, रौतहटको निश्चित एउटा नगरपालिकाको कुरा गर्नुहुन्छ, गोदावरी नगरपालिकाको कुरा गर्नुहोला अथवा बेरुजुको कुरा गर्नुहोला, तपाईँको चाहिँ नि स्थानीय तहमा भएको बेरुजु 2 खर्बभन्दा बढी छ र टोटलमा महालेखा परीक्षकले 61औं वार्षिक प्रतिवेदन दिइरहँदाखेरि, भर्खरै वार्षिक प्रतिवेदन दिइरहँदाखेरि देशमा 6 खर्बभन्दा बढी चाहिँ नि बेरुजु छ। 18 खर्ब बजेटमा 1/3 त बेरुजु नै छ भनेपछि सबै बेरुजु निकम्मा नहोला, तर तपाईँले याद होला त्यहाँ चाहिँ नि बाँडेको भत्ता, त्यहाँको चाहिँ नि बाँडेको चाहिँ नि यो बिना लगबुक इन्धन 90 लिटर एउटा प्रमुखलाई मासिक इन्धन तोकेको छ, खर्च गरेको छ 5 लाखको। तपाईँले बेरुजु, सल्लाहकार, अनि तपाईँको चाहिँ नि तपाईँको त्यहाँ पिए, भान्से, ड्राइभर, यस्ता अलिक केही केही पदहरू त करारमा राख्न सकिन्छ, तर चाहिँ प्लम्बर अथवा सुरक्षाका केही होइन, प्राविधिक केही होइन, यस्तालाई त राख्न सकिएला करारमा। तर ठुल्ठुला यो चाहिँ नि भनेको अब सिट धेरै पैसा तिर्नुपर्ने त्यस्ता व्यक्तिहरू, सल्लाहकार, कानुनी सल्लाहकार एकदमै चाहिँ कानुनमा केही पनि सल्लाह दिएको छैन, सिटको लागि नै चाहिँ नि स्थानीय तहले धेरै नै चाहिँ ठुलो खर्च गरेको अवस्था छ र खोलाबाडीको रूपमा अहिले पसेको छ बजेट। प्रत्येक पालिकामा बजेट क भन्दा माथि छ र चाहिँ अब जस्तोसुकै पनि अवस्थामा पैसा वितरण भएको अवस्था छ, बिचौलियाहरू त्यहीँ खटेर लागेको अवस्था छ र चाहिँ खासमा शिक्षामा, स्वास्थ्यमा अथवा चाहिँ नि रोजगारीको सन्दर्भमा अथवा चाहिँ नि जहाँ पुग्नुपर्ने हो त्यो ट्रिकल डाउन भएर पुग्नुपर्ने अवस्थामा पुगेको छैन। एउटा निरीह जनतो चाहिँ के त भइरहेछ भन्दाखेरि एकदमै चाहिँ निकम्मा भएर बस्नु परेको अवस्था छ। अहिले चाहिँ नि साराका सारा चाहिँ नि यो प्रकृतिको ताण्डव नृत्यमा दोहोलो भएर मान्छे बसेका छन्, कोठा कोठामा पानी पसेको अवस्था छ र डोजरले खनेको यो वन, डोजरले खनेको यो विकास, डोजर लागेको यो असारे, डोजरले ताण्डव नृत्य गरेको चाहिँ यो सडक दुरूह अवस्थामा छ। र तपाईँ नारायणघाटदेखि बुटोल जानुहोस् अथवा चाहिँ तपाईँले यो सिस्ने खोलाबाट यो के अरे मनोकामनातिर अथवा के अरे यो चाहिँ मेगलुङ मुगलिङतिर अथवा नारायणघाटतिर जानु हो भन्दा पनि यो अवस्था थाहा हुन्छ कि यहाँ यस्तो अवस्था छ। हाम्रो प्रकृतिले ठगेको छ र डोजर नै किचिएर, ढुङ्गाले थिचेर ड्राइभर नै अलप बिलप हुने अवस्था पनि छ। हाम्रो प्रकृतिप्रति यो न्याय भएन कि प्रकृतिप्रति हामीले दिगो विकासको लागि केही हामीले एक्सन प्लान गराएनौँ कि हाम्रो सुशासनको नारा के भयो कि प्रतिफल हामीले कति प्राप्त गऱ्यौँ कि चाहिँ नि हामीले खानेपानी, रोजगारी, शिक्षा, उन्नत सडक, हिँड्न मिल्ने फुटपाथ, पैदल मार्गी अथवा चाहिँ रोजगारीको अवसर अथवा विकासका यस्ता सूचकहरू, सूचकाङ्कहरू हामीले चाहिँ के कसरी दियौँ र नागरिकको जीवनस्तर कहाँ पुर्यायौँ। र हामीले भनिरहँदाखेरि यो 15औं योजना सकिँदाखेरि 21% चान्चुन चाहिँ नि गरिबीको अवस्था जस्ताको तस्तै रह्यो र सपनामै अहिले आउन लागेको, आइरहेको, यसै साउनदेखि लागू हुन लागेको भएको यो चाहिँ नि 16औं योजनाले अब गरिबीलाई 12%मा झार्ने भनेको छ। यस्तो योजना त धेरैवटा आयो अहिलेसम्म, 15, 16 यत्रो धेरै योजनाहरू आइरहँदाखेरि हाम्रो आर्थिक चाहिँ नि यो आर्थिक विकासको चाहिँ नि यो चाहिँ प्रतिशत अथवा चाहिँ नि आर्थिक वृद्धिको प्रतिशत कहिलेकाहीँ त माइनस पनि भयो। अहिले हामीले 8, 9, 10 भनेर आउँदाखेरि माइनस पुग्यो र अहिले हामीले 2, 3, 2 पोइन्ट समथिङ भनेर अवस्था छ विदेशीहरूले, र अहिले 4 कहिले 6 भन्छौँ हामी, र औसतमा आउने योजना चाहिँ नि अहिले लागू हुन लागेको योजनामा 6, 7 भनिरहँदाखेरि 7 सालदेखि 13 सालदेखिको अहिले औसत चाहिँ नि आर्थिक वृद्धि हेर्ने हो भने 1, 2 र 3 नागेको अवस्थै छैन। त्यसकारण हामीले जे जति ढाँट्ने काम गऱ्यौँ सुशासनको नाममा, त्यो अब ढाँटेर चल्दैन कि भन्ने यो कार्यक्रमको उद्देश्य हो। हस्, आजलाई नमस्कार, बिदा हौँ।